नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म जुनिसा कोइराला।
नमस्कार, म अनिल सुनाम। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
कंग्रेसभित्र महाधिवेशनको विषयमा एकपछि अर्को कलह बढ्दै विशेष महाधिवेशन माग गर्ने नेतृत्वकर्ता डाक्टर शेखर कोइरालाले छाडे मैदान, महामन्त्रीद्वय अलमलमा।
सभापति लामिछानेले एकलौटी गरेको भन्दै रासपामा कुलमान पक्ष असन्तुष्ट, प्रत्यक्षमा रोजेको र खोजेको स्थान नपाए एक्लै मैदानमा उत्रने उज्यालो नेपालको तयारी।
आसन्न निर्वाचनबारे सर्वसाधारणको मिश्रित प्रतिक्रिया। कोही भन्छन् जेनजीले उठाएका माग सम्बोधन गर्ने आउनुपर्छ, कोही भन्छन् जो आए पनि उस्तै।
भेनेजुएलामा आक्रमणपछि राष्ट्रपति मादुरोलाई पक्राउ गरिएको अमेरिकाको दावी। आक्रमणपछि भेनेजुएलामा सङ्कटकाल घोषणा, उपराष्ट्रपतिले मागिन् पक्राउको प्रमाण।
र 9 NBA volleyball च्याम्पियनसिपको पुरुषतर्फ हेल्प नेपाल र महिलातर्फ न्यू डायमन्डले उचाले उपाधि। फाइनल प्रतिस्पर्धामा आर्मी र पुलिस पराजित।
ग्लोबल न्युज अब विस्तारमा। नेपाली काङ्ग्रेस पार्टीभित्रको आन्तरिक विवादमा फसेको छ। महामन्त्री गगन र विश्व समूह विशेष महाधिवेशनतर्फ अघि बढ्दा कार्यसमिति बैठकबाट वैशाखमा महाधिवेशन गर्ने नयाँ मिति सार्वजनिक भएसँगै थप सङ्कट चुलिएको हो। अर्कोतर्फ इतर समूहको नेतृत्व गरेका शेखर कोइराला नै विशेष महाधिवेशनको पक्षमा नदेखिँदा हस्ताक्षर गरेका महाधिवेशन प्रतिनिधिहरू बीच नै अर्को ध्रुवीकरण बढ्ने सङ्केत देखा परेको छ, जसका कारण काङ्ग्रेसमा चुलिएको यो विवादले पार्टी कमजोर मात्रै होइन, आगामी फागुन 21 का तय भएको प्रतिनिधि सभा निर्वाचनमा पनि आफ्नो पकड गुमाउने निश्चित जस्तै भएको छ। एक रिपोर्ट।
नेपाली काङ्ग्रेसभित्रको घरझगडाले नेताहरू पनि विभाजित भएका छन्। सभापति शेरबहादुर देउबा, शेखर समूह र महामन्त्री दुई गगन र विश्व समूहबीच यतिबेला आपसी मतभेद बढ्दै गएको छ। 15औं महाधिवेशनको विषयलाई लिएर चर्किएको काङ्ग्रेसभित्रको विवादले विशेष महाधिवेशन र वैशाखको अन्तिम सातालाई तोकिएको नियमित महाधिवेशनको मितिले थप रडाको सिर्जना भएको हो। इतर समूहमा रहेका गगन र विश्वले विशेष महाधिवेशन पक्षधरको मागलाई सम्बोधन गर्ने भन्दै पुस 27 र 28 गतेका लागि काठमाडौँको भृकुटी मण्डपमा हल नै बुकिङ गरिसकेका छन् र अर्कोतर्फ शुक्रबारको कार्यसमितिले त्यसलाई नजरअन्दाज गर्दै वैशाखको अन्तिममा महाधिवेशन मिति तय गरिदिएसँगै यसको बाछिटा देशभर काङ्ग्रेसमा देखिन थालेको हो। विशेष महाधिवेशन गरेरै छाड्ने गगन र विशेष महाधिवेशन पक्षधरको अडानका साथै निर्वाचन अघि कुनै पनि महाधिवेशन सम्भव नभएको र वैशाखमा गर्ने अर्को निर्णयले संस्थापन समूह मात्रै होइन इतर समूह नै विभाजित हुन पुगेको छ। महामन्त्री द्वयले तय गरेको विशेष महाधिवेशनको मितिलाई लिएर इतर समूहको नेतृत्व गर्दै आएका शेखर कोइराला स्वयं नै सन्तुष्ट देखिएका छैनन् भने उनलाई साथ दिएका नेताहरू पनि गगन र विश्वको यो अडानले पार्टी कमजोर हुने विश्लेषण गर्न थालिसकेका छन्। यही विषयमा शनिबार शेखरको सम्पर्क कार्यालयमा उनी समूहका नेताहरूबीच छलफल भएको थियो, जहाँ गगन र विश्वको ढिपीलाई कसरी मिलाएर लैजाने र विशेष महाधिवेशन पक्षधरलाई कसरी समेट्ने भन्ने विषयमा छलफल भएको छ। नेपाली काङ्ग्रेसभित्र महाधिवेशनको विषयलाई लिएर विवाद चर्किँदै गएपछि शेखर कोइरालाले आफू निकट नेताहरूसँग छलफल गरेका थिए। काठमाडौँमा उपलब्ध पार्टीको पदाधिकारी, केन्द्रीय सदस्य, जिल्ला सभापति लगायतसँग छलफल गरेका कोइरालाले वर्तमान संकटको समुचित निकास के हुन सक्छ भन्ने बारे सुझाव समेत माग गरेका छन्। साथै विशेष महाधिवेशनका पक्षधर नेताहरूसँग डाक्टर कोइरालाले परामर्श गर्ने र थप निर्णय गर्ने गरी बैठक टुङ्गिएको सहमहामन्त्री जीवन परियारले जानकारी दिएका छन्।
डाक्टर शेखर कोइरालाले जो विशेष महाधिवेशनका हस्ताक्षरकर्ता नेतृत्वहरूसँग बसेर उहाँहरूसँग परामर्श गरेर एउटा धारणा बनाएर हामी अगाडि बढ्ने कुरामा आज छलफल टुङ्गिएको अवस्था छ।
त्यस्तै सहमहामन्त्री परियारले त आफूले व्यक्तिगत रूपमा महामन्त्री दुई थापा र शर्माको विशेष महाधिवेशन पुसभित्रै गर्ने अडानप्रति आपत्ति जनाएको बताएका छन्। विशेष महाधिवेशन जसरी पनि गर्ने महामन्त्रीको अडान पार्टीको निर्णय नभई व्यक्तिगत मत भएको उनको दावी छ।
उहाँले जे भन्नुभएको छ त्यही नै सही हो, मैले जे भनेको छु त्यही नै सही हो भन्ने त हुँदैन। त्यसैले पार्टीभित्र छलफल हुनुपर्छ। यो त पार्टी हो नि, कुनै व्यक्तिगत यो चाहिँ आफ्नो यो एउटा कम्पनी त होइन। त्यसैले गर्दा पार्टीमा विभिन्न विचार हुन सक्छ, छलफल हुन्छ, छलफलबाट जे निष्कर्ष आउँछ त्यसैलाई लिएर हामी अगाडि बढ्ने हो, अथवा चित्त बुझेन भने त्यो कुरा लिएर जनताको बिचमा जाने हो अथवा कार्यकर्ताको बिचमा जाने हो। त्यसैले गर्दा यो विषयमा चाहिँ पार्टीभित्र छलफलहरू चलेको छ, जे निष्कर्ष निस्किन्छ त्यो निष्कर्ष नै हामीहरूको चाहिँ एउटा धारणा बन्नुपर्छ।
यता उपसभापति धनराज गुरुङले भने पार्टीलाई एकताबद्ध बनाउनेमा आफूहरूको जोड रहने बताएका छन्। फरक मत राखेका नेताहरूलाई पनि समेटेर मूलधारमा ल्याउने र अहिलेको संकट समाधान गर्ने उनको भनाइ छ। पार्टीलाई कुनै पनि हालतमा चोइटिन नदिने भन्दै उनले विशेष महाधिवेशन पक्षधरलाई साथ दिने वा नदिने भन्ने कुरा गौण भएको भन्दै सबै पक्ष आआफ्नो बाटो हिँड्दा पार्टी कहाँ पुग्छ भन्ने कुरा विचार गर्नुपर्नेमा जोड दिएका छन्।
पार्टीलाई कुनै पनि हालतमा टुक्र नदिने, चोइटिन दिने कुरा हुँदैन होइन भन्ने कोणबाट हामीले कुरा राखेका छौँ र सँगसँगै यो सबै साथीलाई समेटेर फेरि पार्टीमा मूलधारमै लिएर जाने भन्ने कुरामा साथीलाई भनेका छौँ। महाधिवेशन पक्षधरलाई के अरे विशेष महाधिवेशन पक्षधरलाई साथ दियो दिएन भन्दा पनि सिङ्गो पार्टीलाई कसरी लैजाने भन्ने विषय पो प्राथमिकता हुन्छ त। कसलाई साथ दिने नदिने भन्ने विषय गौण हो, पार्टी कहाँनिर पुग्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसैले पार्टीलाई कसरी चाहिने, पार्टीलाई सबलीकरण गर्दै लैजाने भन्ने कुरा पो प्रमुख कुरा होला अहिले।
यसरी काङ्ग्रेसभित्र महाधिवेशनको विवादमा लुकेको रहस्यलाई लिएर अनेक लक पनि काटिएका छन्। खास गरी सभापति देउबा निकट रहेर स्वार्थमा रमाएकाहरूले महाधिवेशन टार्ने बहाना गरेको आरोप इतर समूहले लगाउँदै आएको छ। साथै यही नेतृत्वमा आगामी फागुन 21 का लागि तय भएको निर्वाचनमा जान नसकिने पनि यो समूहको ठम्याइरहेको छ। अर्कोतर्फ संस्थापन समूहले भने महामन्त्रीहरूले नै क्रियाशील सदस्यता विवाद टुङ्ग्याउन नसकेको भन्दै विशेष महाधिवेशनले पार्टीभित्र विग्रह ल्याउने आरोप लगाएका छन्। यसरी काङ्ग्रेसभित्र देखिएका तीन गुट र उनीहरूकै कारण पार्टी कमजोर मात्रै होइन, पार्टीप्रति आस्था राख्नेहरूलाई नै गिज्याइरहेको देखिन्छ। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
नेपाली कंग्रेसमा दुई समूहबीच छेडिएको वैचारिक द्वन्द्वले पार्टी धराशय बन्दै गएको छ। 15औं महाधिवेशनको विषयलाई लिएर संस्थापन र इतर समूहले पार्टी विधान अनुसार आफू अनुकूलको व्याख्या गर्दै आफ्नो अडानमा कायम रहँदा त्यसले पार्टीमा विद्रोहको अवस्था सृजना गरिदिएको हो। शुक्रबार सम्पन्न केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पार्टीका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले अघि सारेको विशेष महाधिवेशनको प्रस्तावलाई लत्याउँदै बहुमतका आधारमा वैशाख 28 गतेदेखि 31 गतेसम्म नियमित केन्द्रीय महाधिवेशन गर्ने कार्यतालिका संशोधन गरेपछि पार्टीको भविष्यमा समेत अन्यलमा परेको छ। एक रिपोर्ट।
नेपालको राष्ट्रिय राजनीतिको इतिहासमा निकै पुरानो विरासत जोगाउँदै वर्तमान अवस्थासम्म आइपुगेको नेपाली काङ्ग्रेस यतिबेला आन्तरिक सङ्घर्षको चपेटामा छ। पुनः विवादित बनेको महाधिवेशनको विषयले विगत केही दिन यता काङ्ग्रेसको आन्तरिक जीवनमा निकै ठूलो उतार चढाव त ल्याइदिएको छ नै, त्यसमाथि महाधिवेशनकै विषयले पार्टी फुट्ने सम्मको विश्लेषण उत्कर्षमा पुगेको छ। शुक्रबार सम्पन्न केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पार्टीका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माको असन्तुष्टिका बावजुद पनि बहुमत सदस्यको बलमा 2083 वैशाख 28 गतेदेखि 31 गतेसम्म केन्द्रीय महाधिवेशन गर्ने गरी कार्यतालिका ल्याएपछि विद्रोहको सम्भावना झनै प्रबल बनेर गएको छ। अब संस्थापन पक्ष नयाँ कार्यतालिकालाई आधिकारिक मानेर महामन्त्री द्वयको विशेष महाधिवेशनको मागलाई लत्याएर अगाडि बढ्ने निश्चित छ। महाधिवेशनको विषयमा संस्थापन पक्षले त्यसको औचित्य गत मङ्सिर 15 गते नै समाप्त भइरहिसकेको दावी गर्दै आएको छ।
विशेष महाधिवेशनको औचित्य मङ्सिर 15 गते नै समाप्त भइसकेको भन्नुभयो एउटा त्यो बुँदा। दोस्रो के भनेदेखि अब 15औं महाधिवेशन, नियमित महाधिवेशन जुन पुस 26, 27, 28 गतेदेखिको लागि तोकिएको थियो, त्यसको संशोधित कार्यतालिका आएको छ र त्यो 2083 वैशाख 28, 29, 30, 31 गते काठमाडौँमा हुने गरी यो नयाँ कार्यतालिका कार्य सम्पादन समितिमा प्रस्तुत गर्नुभएको छ।
त्यसो त महामन्त्री द्वय थापा र शर्मा पनि अब आफ्नो विशेष महाधिवेशनको अडानबाट टसको मस नहुने देखिएका छन्। उनीहरूले विशेष महाधिवेशन यही पुसको 27 गतेदेखि 29 गतेसम्म गराएरै छाड्ने अडान लिएका छन्। त्यसका लागि उनीहरूले प्रदर्शनी मार्ग स्थित भिरकुटी मण्डपको हल समेत बुक गरिसकेका छन्। विशेष महाधिवेशन पक्षधरहरूले भने संस्थापन समूहले विधान मिचेको आरोप लगाउँदै यस प्रकारको गतिविधिलाई आफूहरूले टुलुटुलु हेरेर नबस्ने चेतावनी समेत दिएका छन्।
केन्द्रीय कार्य समितिले के भनिरह्यो कि हामी पुस मसान्तभित्रमा आवधिक अधिवेशन गर्छु भन्यो। यो 40% सदस्यहरूले निवेदन दिँदै गर्दा के भन्नुभयो, यदि तिमीले आवधिक अधिवेशन गर्यौ भने स्वतः मेरो प्रस्ताव डिफ्युज भएको मानिदिए हुन्छ। आज केन्द्रीय कार्य समितिले निर्णय गर्यो म पुसभित्र अधिवेशन गर्दिनँ भनेर। आज पुसभित्र अधिवेशन गर्दिनँ भनेपछि अब म पुसभित्र अधिवेशन गर्दिनँ अनि म विशेष पनि गर्दिनँ भन्न त पाइँदै पाइएन। त्यसैले आजको बैठकमा केन्द्रीय समितिको पदावधि थप्ने तर विशेष नगर्ने भन्ने अथवा विशेष गर्ने भन्ने प्रस्ताव नआएको हुनाले गर्दा विशेष गर्ने प्रस्ताव अनिवार्य रूपमा आउनुपर्छ, पुस मसान्तभित्र विशेष गर्नै पर्छ विधानको यो धारा, त्यस कारणले गर्दा यो धारा अनुसार गर्नुपर्छ भन्ने फरक मत हामीले दर्ज गराएका छौँ। यहाँ फरक मत राख्यौँ र प्रष्टसँग भनेका छौँ। अझ एक दुई दिनको समय छ, हामी अपेक्षा गर्छौँ।
यस्तो अवस्थामा अब काङ्ग्रेसको भविष्य के होला भन्ने प्रश्न समेत उब्जिएको छ। किनभने दुवै पक्ष आफ्नै अडानमा कायम रहने हो भने त्यसले पार्टीमा दुर्घटना निम्ताउने निश्चित छ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
अब ग्लोबल भोइस। नेपाली काङ्ग्रेस गत असोज 28 देखि आजका दिनसम्म पनि पार्टीको 15औं महाधिवेशनको विवादमा घेरिएको छ। 21 फागुनका लागि निर्धारण गरिएको प्रतिनिधि सभा निर्वाचन अघि महाधिवेशन गर्न नहुने भन्दै संस्थापन पक्षको जोडबलमा वैशाखमा महाधिवेशनको नयाँ मिति समेत पारित भएको छ। अर्कोतर्फ महामन्त्रीद्वय गगन र विश्वले विशेष महाधिवेशन गर्ने भन्दै पुस 27 र 28 गतेका लागि महाधिवेशन प्रतिनिधिहरूलाई बोलाइसकेका छन्, जसका कारण काङ्ग्रेस अब विभाजनको सङ्घारमा त पुगेको होइन भन्ने सम्मको विश्लेषण भइरहेको छ। यसै विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, काङ्ग्रेसमा महाधिवेशनलाई लिएर देखिएको विवादलाई कसरी लिनुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अब विवादकै कुरा लिनुपर्दा हुँदा सबैले मिलेरै जानुपर्ने अवस्था हो। देशको यस्तो अब कठिन परिस्थितिमा पनि देशभित्र भित्र र बाहिर भन्ने कुरा नगरेर सकभर सबैले सहकार्य गरेर गएको एउटा भातृत्वको भावनाले, देशप्रेमी नाताले बनाउँ भन्ने उद्देश्यले गएपछि नै देशको भलो हुने काम होला। अन्यथा अब देशको गतिविधि हजुरहरूले यहाँ सबैले जनताहरूले यत्रो मार भोगिरहेको अवस्थामा एक आपसमा नै यसरी मतभेद गरेर जाँदा देशको लागि राम्रो हुँदैन।
अब त्यो वास्तविक कुरा त अब त्यो पार्टीगत कुरा हो उहाँहरूको, होइन। अब यत्रो देशमा यत्रो ठुलो परिस्थिति, भीषण परिस्थिति आएको बेलामा उहाँहरूले अब त्यो आफूले उहाँहरूको आन्तरिक कुरा मिलाउनु पर्ने हो। सम्पूर्ण सबै नेता तलदेखि माथिको बसेर अब यसलाई उहाँहरूले त त्यो अब अहिले देशमै समस्या परेको बेलामा पार्टीगत चाहिँ मिलाएर लग्यो भने राम्रो हुन्छ भन्ने मलाई लागिरहेछ।
यो सबै नाटक हो, यो केही पनि होइन, यो सबै नाटक हो। यो नेपाली जनतालाई झुक्क्याउने खेल हो। अब तपाईँको शेरबहादुर देउवाको घरमा यत्रो पैसा भेटेको हो, त्यसको चाहिँ उसले कसैले पनि सोध्नु पर्दैन यो पैसा कहाँबाट आयो भनेको, यो मुख्य कुरा हो होइन। अनि यो जुन अहिले महाधिवेशनको कुरो छ, त्यो महाधिवेशनको कुरो सबै नाटक गरेर हो। तैँ भनौँ न, उसलाई पनि ठिक्क पार्ने, उसलाई पनि ठिक्क पार्ने, नेपाली जनतालाई चुतिया बनाउने, बेकुफ बनाउने खेल हो यो, अरू केही पनि होइन।
विवाद भनेको नेपाली काङ्ग्रेसको विवाद चाहिँ अहिले मात्र होइन, पहिलेदेखि पार्टीमा विवाद हुने र विवादको समाधान पनि हुने पहिलेदेखिको परम्परा हो। यो परम्परा अहिले मात्रै नयाँ देखिएको होइन। अब नेपाली काङ्ग्रेसमा गुट हुने, विवाद हुने भन्ने कुरो चाहिँ यो ऐतिहासिकै भइसकेको हो। तथापि समयको प्रवाहलाई नेपाली काङ्ग्रेसले जहिले पनि समातेको छ र अहिले पनि समयलाई छोड्छ जस्तो लाग्दैन।
पार्टी एकताको सहमति गरेको एक साता नबित्दै कुलमान घिसिङ रास्वपासँग असन्तुष्ट बनेका छन्। उज्यालो नेपालका अध्यक्ष अनुप कुमार उपाध्याय सहितको टिम निर्वाचन आयोग पुगेर छुट्टै सूची बुझाउने बारे छलफल गरेको खबर बाहिरिएसँगै एकता प्रक्रियामा गम्भीर विचलनको संकेत देखिएको हो। समानुपातिक उम्मेद्वारका लागि निर्वाचन आयोगमा पेश गरिएको बन्द सूचीमा 18 जना राख्ने सहमति भए पनि 14 जना परेपछि सृजना भएको विवाद पार्टीको केन्द्रीय समितिमा र प्रत्यक्ष निर्वाचनमा उल्लेख्य स्थान नपाउने खालको देखिएसँगै थप बल्झिएको हो। एक रिपोर्ट।
नयाँ शक्ति र वैकल्पिक राजनीतिका रूपमा उदाउन खोजेको राष्ट्रिय स्वतन्त्र पार्टीभित्र असन्तुष्टि थप बढ्दै गएको छ। निर्वाचन आयोगमा बुझाइसकेको प्रतिनिधि सभातर्फको बन्द सूचीका कारण आलोचना खेपिरहेको रासपामा कुलमान नेतृत्वको उज्यालो पार्टी समाहित भएपछि थप उल्झन देखिन थालेको हो। बालेन्द्र कुलमानलाई पार्टीमा ल्याएर नयाँ र वैकल्पिक एक ठाउँमा छौँ भन्ने सन्देश दिन खोजेका सभापति रविलाई अहिले यही विषय टाउको दुखाइ बन्न पुगेको छ। कुलमानलाई उपाध्यक्षको पहिलो वरीयतामा राखेपछि नै असन्तुष्टि देखिएको रासपा नेताहरूमा कुलमान पक्षधरले पछिल्ला दिनमा खोजेको भागभण्डा र हैसियतले थप संकट निम्त्याउन थालेको छ। रविसँगको सहमति भन्दा बाहिर गएर समानुपातिकमा कम संख्यामा समावेश गरिएको र त्यो पनि कर्मसंख्यामा धेरै पछाडि पारिएको गुनासो कुलमान पक्षधरको छ। यही कुरालाई लिएर उज्यालो नेपाल पार्टीले फागुन 21 को निर्वाचनका लागि समानुपातिक उम्मेद्वारको बन्द सूची छुट्टै बुझाउन निर्वाचन आयोगमा नै पुगेको छ। सहमति पत्रमा हस्ताक्षर गर्ने अध्यक्ष अनुप कुमार उपाध्याय नै शुक्रबार दिउँसो 4-5 जनाको टोलीसहित समानुपातिक सूची बुझाउन पाइन्छ कि पाइँदैन भनेर बुझ्न गएको खबर बाहिरसँगै विवाद छताछुल्ल भएको हो। कुलमानले सदस्यहरूलाई सोध्दै नसोधी रासपामा मिसिन गएको भन्दै पार्टीभित्रै विरोध भइरहेको छ। खासगरी पहिचानवादी नेताहरूले कुलमानको यो निर्णयमा आपत्ति जनाइरहेका छन्। यसैबीच पार्टी अध्यक्ष उपाध्यायले छुट्टै बन्द सूची बुझाउन आयोगमा सम्पर्क गर्नुले रासपासँगको एकतालाई लिएर उज्यालो नेपाल सन्तुष्ट छैन भन्ने प्रश्न भएको छ। बन्द सूची बुझाउने अन्तिम दिन उज्यालो नेपालका केही नेताले राजस्व तिरेर निस्सा समेत लिइसकेका थिए। साथै रासपासँग उज्यालो पार्टीले यी एजेन्डामाथि लिखित सम्झौता नै हुनुपर्ने अडान लिएको छ। एजेन्डा नमिलेमा बाहिरिनुपर्ने दबाब जिल्ला जिल्लाबाट आएको पनि बताइएको छ। दुई पक्षबीच वैचारिक रूपमा मतभेद देखिएको छ। एकताको राजनीतिक दस्तावेजमा गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र पहिचानवादी एजेन्डाहरूमा कडा प्रतिबद्धता जनाउनु पर्ने पक्षमा कुलमान रहेका छन्। तर रासपा नेतृत्व भने प्रदेशसहितको संघीयता र जातीय एजेन्डाप्रति आलोचनात्मक छ। दस्तावेजमा संघीयताप्रति प्रतिबद्धता जनाउने विषयमा पनि रासपा र कुलमान फरक मत देखा परेको हो। कुलमान अब प्रत्यक्षमा यो यो क्षेत्र चाहिन्छ भनेर माग राख्ने र त्यसमा बालेन्द्र रविले लिखित नगरेको खण्डमा आफ्नो बाटो लाग्ने समेत तयारी भएको बुझिएको छ। उनले एक कार्यक्रममा आफूहरूसँग जनताको विश्वास रहेको भन्दै कसैसँग झुक्नुपर्ने अवस्था नरहेको प्रतिक्रिया यसअघि नै दिइसकेका थिए।
उहाँहरूसँग संरचना होला, सबै चिज होला, तर हामीसँग जनताको विश्वास छ, त्यही हो सबभन्दा ठुलो कुरा। जनताको विश्वास भएपछि सबै कुरा अगाडि बढ्छ। आम पब्लिकको विश्वास छ, आम पब्लिकको विश्वासले परिवर्तन गर्छ। त्यसमा हामी ढुक्क भएर निर्धक्कका साथ लाग्नुहोला।
अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको समानुपातिक बन्द सूचीमा रहेका आसिफ शाह, गायिका तथा चिकित्सक डाक्टर त्रिशला गुरुङ, उद्यमी सचिन ढकाल, डाक्टर महेन्द्र लावती, टासी लाप्पा शेर्पा लगायत केहीले बन्द सूचीबाट आफ्नो नाम फिर्ता लिएका छन्, जो कुलमान र बालेन पक्षधर हुन्। सभापति रवि लामिछानेले बन्द सूचीमा रहेका केही नामहरूमा असहमति रहेको स्वीकार गर्दै सच्याउने प्रतिबद्धता जनाएका थिए। त्यसको प्रतिफलस्वरूप केही बन्द सूचीका उम्मेद्वारले नाम फिर्ता लिएको अनुमान गरिएको छ।
लोकतन्त्रको आधारभूत सिद्धान्त, लोकतन्त्रको चाहिँ एउटा लोकतन्त्रलाई जसले लोकतन्त्र बनाएको छ त्यसलाई र समानुपातिक समावेशिताको मर्मभन्दा विपरीत गएर हामी केही पनि गर्दैनौँ। तर बिजनेस सेक्टरबाट पनि केही रिप्रेजेन्टेसन हुनैपर्छ नेपालमा भन्ने सोचेर हामीले केही दुई चारजना साथीहरू बिजनेस फर्टिनिटीबाट आउनुभएको जरुर हो, तर त्यो रास्वपाको फेसै त्यही हो, त्यो चाहिँ होइन। 110 जनामा 10-12 जना 15 जना साथीहरू अलिकति वेल रेनाउन्ड विभिन्न क्षेत्रमा प्रमाणित गरिसकेका हुनुहुन्छ। जस्तो जो चाहिँ विधिभन्दा बाहिर जानुभयो भने उहाँहरूलाई हामी हटाउन हामी कुनै आपत्ति मान्दैनौँ। तर जे जे कमी कमजोरीहरू छन् त्यो समय अभावले पनि भएको, कतिपय प्रविधिका कुराहरू छन्, कतिपय केही समस्याहरू छन्। एउटा कुरा के हुन्छ भने यो नियतमा समस्या हुँदैन, निर्णयहरू कहिलेकाहीँ तलमाथि भयो भने सच्याउन सकिन्छ, तर नियत खराब छैन।
यसरी हेर्दा सिद्धान्त र योजना बिना केवल टाउका जोडेर हतार हतार एकता गर्ने परिपाटीले विगतमा पनि पार्टी विभाजन भएका प्रशस्तै उदाहरण छन्। त्यसमध्ये तत्कालीन एमाले र माओवादी केन्द्रबीच भएको एकता र फुट महत्त्वपूर्ण दृष्टान्त हुन सक्छ। त्यसैले रविले जसरी बालेन र कुलमानलाई जोडेर आफू शक्तिशाली बन्ने प्रयत्न गरेका छन्, त्यसको भित्री असर पार्टीभित्र देखिन थालेको छ। यसले अहिलेको रास्वपाको शक्ति थप बलियो होइन कि छिन्नभिन्न भयो भने आश्चर्य मान्नुपर्ने देखिँदैन। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले केन्द्रीय समितिको बैठक बोलाएको छ। आइतबार दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा रासपाले केन्द्रीय समितिको बैठक बोलाएको हो। बैठकमा पार्टी समायोजन, विस्तार र सुदृढीकरणका विषयमा छलफल हुने बताइएको छ। रासपाले आगामी फागुन 21 गतेको चुनावलाई लक्षित गर्दै उज्यालो नेपाल पार्टी र काठमाडौँका मेयर बालेन शाहसँग एकता गर्ने निर्णय गरेको छ। त्रिपक्षीय सहमतिमा रासपा सभापति रवि लामिछाने बन्ने, प्रधानमन्त्रीको उम्मेद्वार बालेन र कुलमान घिसिङ वरिष्ठ उपसभापति बन्ने उल्लेख गरिएको छ। यसैबीच उज्यालो र रासपाको असन्तुष्टि पक्षबीच वार्ता भएको छ। रासपा केन्द्रीय कार्यालय वनस्थलीमा दुई पक्षबीच वार्ता भएको हो। वार्तामा उज्यालो नेपालका तर्फबाट प्राध्यापक डाक्टर महेन्द्र लावती, पार्टीका प्रवक्ता राजु थापा, केन्द्रीय सदस्यद्वय चितराम लामा र रामेश्वर श्रेष्ठ रहेका छन्। त्यस्तै रासपाबाट भने शिशिर खनाल सहितको टोली सहभागी थियो। छलफलमा उज्यालो नेपालले पठाएका 14 जना समानुपातिक उम्मेद्वार निर्वाचित हुने सुनिश्चितताको विषय, पार्टीमा उज्यालो नेपालबाट आएका व्यक्तिको प्रतिनिधित्व, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र पहिचानको सम्बन्धमा रासपाको धारणा लगायतका विषयमा छलफल भएको बुझिएको छ। आगामी फाल्गुन 21 गते देशमा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। निर्धारित मितिमै निर्वाचन गराउने मुख्य जिम्मेवारी पाएको अन्तरिम सरकार त्यसप्रति संवेदनशील भएर लागेको छ। सरकार जतिकै निर्वाचनको व्यवस्थापन गर्ने जिम्मेवारी बोकेको निर्वाचन आयोग पनि त्यसलाई अन्तिम रूप दिन निकै मेहनतका साथ लागिरहेको छ। त्यस्तै चुनावमा भाग लिन राजनैतिक दलहरू पनि तम तयार देखिँदा जनतामा चुनावले कत्तिको छोएको छ त? एक रिपोर्ट।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनप्रति सबैको चासो छ। निर्धारित मितिमै चुनाव भएको खण्डमा 2 महिनामा आम निर्वाचन हुनुपर्नेछ। यता फागुन 21 गते भित्रै निर्वाचन गर्ने मुख्य जिम्मेवारी पाएको वर्तमान अन्तरिम सरकार संवेदनशील तथा गम्भीर भएर लागि परेको पनि छ। त्यस्तै निर्वाचनको जग मानिने निर्वाचन आयोग पनि निर्वाचनप्रतिको आफ्नो गहन जिम्मेवारी बोध गर्दै अहोरात्र खटी नै रहेको छ। अन्य सरोकारवाला संयन्त्रहरू पनि निर्वाचनलाई सफल पार्न मेहनत गरिरहेका छन्। राजनीतिक दलहरू पनि चुनावमा होमिन तम तयार छन्, तर लोकतन्त्रको मूल आधार तथा चुनावको मुख्य कारक तत्त्वको रूपमा रहेका मतदाताहरू चुनावको विषयलाई लिएर कतिको उत्साहित छन् त? उनीहरू तोकिएकै मितिमा चुनाव हुनेमा कतिको विश्वस्त छन्? यी र यस्ता प्रश्नको जवाफ खोज्नुपर्ने बेला आएको छ। त्यसो त यी यावत प्रश्नहरूको जवाफमा आम सर्वसाधारणदेखि लिएर मतदाताहरू निर्धारित मितिमै चुनाव हुनुपर्छ भन्नेमा आफ्नो मत जाहेर गर्छन्। बैतडी जिल्लाको पाटन नगरपालिका घर भई हाल काठमाडौँमा बस्ने 24 वर्षीय उमेश पन्त देशलाई नयाँ दिशामा डोर्याउने एकमात्र विकल्प चुनाव भएकाले त्यसलाई सबैले स्वीकारेर अगाडि बढ्नुपर्ने धारणा राख्छन्। त्यस्तै काभ्रेपलाञ्चोकको 5 खाल घर भई हाल काठमाडौँमा रहेका 70 वर्षे ठाकुर प्रसाद चौलागाई पनि सरकारले निर्वाचनका लागि निकै मेहनत गरिरहेकाले त्यही अनुसारको माहौल समेत बन्दै गएको बताउँछन्।
राजनीतिक पार्टीहरूले अब जुन अहिले हाम्रो समानुपातिकहरूको चाहिँ जुन सूचीको बन्द सूचीहरू सबै निकाल्दाखेरि चाहिँ सबै पार्टीहरू जुटेकै देखिन्छ। र अब जस्तै अब ठुलो दलको रूपमा पहिला हेरेको काङ्ग्रेस एमालेहरू पनि अहिले आफ्नो राम्रै तयारी देखिन्छ। त्यसै गरी अब राजसभा पनि अहिले होइन नयाँ नयाँ नेतृत्व चयनको लागि सबै जनताहरू पनि आफ्नो नयाँ नेतृत्व जुन जेनजी आन्दोलनपछिको जुन हाम्रो देशमा परिवर्तन भयो त्यो परिवर्तनलाई सबैले स्वीकार गरेको देखिन्छ। र भोलि यसले चाहिँ एउटा टेक केयर गभर्मेन्ट चाहिँ ल्याउँछ जस्तो हामीलाई लाग्छ। चुनाव हुनुपर्छ। जुन यति हामीले अब जो जेनजी आन्दोलनको बेला यतिको चिजहरू गुमाइयो, सरकारी सम्पत्तिदेखि लिएर ज्यानधन सबै कुराहरू गुमाएको अवस्था देखियो होइन। अब यसले चाहिँ एउटा नयाँ प्रत्यय लाएर देशलाई चाहिँ एउटा नयाँ धारतिर लग्नुपर्छ जस्तो लाग्छ।
निर्वाचनको माहौल चाहिँ राम्रो लागिरहेछ। अब त्यस्तै अलिकति त्यस्तै भ्रष्टाचारहरू यता अलि अब हारिन्छ कि भन्ने चाहिँ अलिक कमजोरमा मात्रै छन्। अरू धेरै जस्तो बहुमतै जस्तो भइसक्यो निर्वाचन हुने। चुनाव एकदम हुनुपर्छ, सबैभन्दा राम्रो चुनाव हुनु पर्यो, चुनाव हुनु पर्यो। चुनाव लागि पनि परेको छ र सबैजना भएर चुनावको लक्ष्य राम्रो पुरा गराउनुपर्छ। हाम्रो भनाइ चाहिँ यो हो।
तर यता डोटीघर भएका दीपक विष्ट भने चुनावी वातावरण बनाउन सरकार निकै मेहनतका साथ लागि परेको भए पनि त्यो वातावरण बनि नसकेको धारणा राख्छन्। उनले जेनजी आन्दोलनका क्रममा लुटिएका हात हतियार र भागेका कैदीबन्दीहरू फिर्ता भई नसकेकाले सरकारले त्यसप्रति विशेष पहल गर्नुपर्ने उनको सुझाव छ। त्यस्तै सुझाव नवीन कोइरालाले पनि दिएका छन्।
चुनाव होस् भन्ने हाम्रो धारणा हो। सबै दलहरू चुनावमा जान्छौँ भनेर सबै दलहरू प्रष्ट छन् होइन। अब दलहरूलाई के अरे विश्वासमा लिनका लागि, चुनावी वातावरण बनाउनका लागि सरकार चाहिँ सक्षम हुनु पर्यो। अब के अरे जेलबाट भागेका कैदीहरू फर्किएका छैनन्, लुटिएका हतियार फिर्ता भएका छैनन्, अनि तपाईँको गोली लुटिएका छन् रे ती फिर्ता भएका छैनन्। र सरकारले वातावरण बनायो भने दलहरू निर्वाचनमा जान तयार छ। तर्स्याउने, धम्क्याउने, थर्काउने कामहरू अझ भइरहेका छन्। अब जेनजी नै तपाईँले जेनजीका कारणले सरकार ढलेको हो, जेनजी नै चुनाव हुनु हुँदैन भन्दैछ। अब कति जेनजी छन्, कति जेनजी हुन् होइन। र हामी त अब के भन्दाखेरि निर्वाचन होस्, शान्ति होस्, संविधान ट्र्याकमा आओस् भनेर हामी संविधानकै पक्षमा हो।
पहिलो कुरो त यो जुन विघटित प्रतिनिधि सभाको सम्बन्धमा सम्मानित सर्वोच्च अदालतमा यो विघटन विरुद्ध परेको रिट निवेदन विचाराधीन अवस्थामा रहेको छ। त्यसकारण यो रिट निवेदन चाहिँ के छ भन्दाखेरि अनुसार संवैधानिक छ कि छैन त यो अहिलेको सरकार विघटन संवैधानिक छ कि छैन र अहिलेको सरकारको चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्री सुशीला कार्की चाहिँ संविधान सम्मत हो कि होइन भन्ने कुरो नै विचाराधीन छ। त्यसकारण कसैले अब चाहेर गरौँ भनेर भन्दाखेरि पनि संविधानको अक्षरश पालना हुन्छ कि हुँदैन? एउटा कानुनी राज्यको देशमा संविधानको चाहिँ अक्षरश पालना हुने हो भने चाहिँ मेरो विचारमा के छ भन्दाखेरि संसद पुनर्स्थापना हुन्छ र यदि त्यो संसदले 21 गतेको डेट राखेर त्यसैलाई स्वीकार गरेर चुनाव गरायो भने चाहिँ हुनसक्छ। अन्यथा यो प्रतिनिधि सभा विघटन सम्बन्धी विचाराधीन मुद्दा भएको कारणले गर्दाखेरि फागुन 21 मा यही सरकारले चुनाव गराउँछ भन्न चाहिँ सक्ने अवस्था छैन।
त्यसो त फागुन 21 गतेको चुनाव भने रोमाञ्चक हुने देखिएको छ। नयाँ तथा वैकल्पिक शक्तिहरू एकै ठाउँमा उभिएर आगामी निर्वाचन मार्फत परम्परागत दललाई चुनौती दिने तयारीमा छन्। पुराना दलहरूप्रति आम सर्वसाधारणहरूले आशा मारिसकेको अवस्थामा नयाँले जनताको मन जित्ने अवसर पाएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा राजु आचार्य, काठमाडौँ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले तोकिएकै मितिमा निर्वाचन गराउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। शनिबार ललितपुरको पाटनमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री खरेलले निष्पक्ष र धाँधली रहित ढङ्गले समयमै निर्वाचन गराउन सरकार लागि परिरहेको बताएका हुन्। निर्वाचनमा युवा नेता र नेतृत्व चयन गर्न पनि आग्रह गर्दै मन्त्री खरेलले मुलुक परिवर्तनको बाटोमा अघि बढेको जिकिर गर्दै त्यसलाई अघि बढाउन पनि युवाहरूलाई निर्वाचनमा चयन गर्नुपर्नेमा जोड दिएका छन्।
हामीले गल्ती नगरौँ, राम्रो नेता राम्रो नेतृत्व हामीले ल्याउन जरुरी छ। अब मुलुक परिवर्तनको बाटोमा अगाडि बढ्दैछ। अब युवा पुस्ता राजनीतिमा अगाडि आउँदैछ, आउनुपर्छ र देशको अनुहार बदलिँदैछ। यो बदलिने कुरामा यहाँहरू सबैको साथ सहकार्यको अपेक्षा सरकारले राखेको छ र यो सरकार समयमै चुनाव गराउने कुराहरूमा, निष्पक्ष निर्वाचन गराउने कुरामा, धाँधली रहित निर्वाचन गराउने कुरामा प्रतिबद्ध रहेको कुरा यहाँहरूलाई जाहेर गर्दै फेरि पनि म गल्ली म्यापलाई हार्दिक बधाई अनि शुभकामना दिन चाहन्छु।
मन्त्री खरेलले सरकारले जेनजी आन्दोलनको मर्म अनुसार मुलुकलाई भ्रष्टाचार मुक्त गराउने काममा पनि लागि परेको दावी गरेका छन्।
नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले तोकिएको मितिमा नै निर्वाचन हुन्छ भन्ने कुरामा अझै विश्वस्त हुने अवस्था नरहेको बताएका छन्। बुटवलमा आज सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपाध्यक्ष पौडेलले निर्भयताका साथ निर्वाचन गराउनका लागि आवश्यक वातावरण बनाउने काममा लाग्न सरकारलाई सचेत गराए। निर्वाचन निष्पक्ष, स्वतन्त्र र भयरहित ढंग वातावरणमा सम्पन्न गराउनका लागि गर्नुपर्ने मुख्य मुख्य कामहरूमा सरकारको ध्यान नगएको जिकिर गर्दै पौडेलले निर्वाचनको कामलाई सरकारले राम्रोसँग अघि बढाउनु पर्नेमा जोड दिए।
तोकेको मितिमा निर्वाचन हुन्छ भन्ने कुरामा हामी अझै पनि विश्वस्त हुन सक्दैनौँ। किनभनेदेखि निर्वाचन तोकेको मितिमा निर्वाचन होस्, तर चाहिँ भयरहित वातावरणमा निष्पक्ष ढङ्गले स्वतन्त्र ढङ्गले निर्वाचन होस्, सबै मतदाताहरूले निर्भयताका साथ निर्वाचनमा भाग लिन सकुन्, सबै राजनीतिक दलहरूले निर्वाचनमा चाहिँ प्रतिस्पर्धा गर्ने एउटा वातावरण बनोस् भन्ने हाम्रो चाहना हो। तर त्यो चाहना पुरा गर्ने हिसाबले गर्नुपर्ने कामहरू अहिले पनि भइरहेका छैनन्।
त्यो भनेको के हो?
यो भनेको के हो भन्ने कुरै भएन नि। यो भनेको के हो भने सरकारले निर्वाचनको तयारी चाहिँ राम्रोसँग अगाडि बढाओस्, निर्वाचनसँग जोडिएका यावत कामहरू राम्रोसँग अगाडि बढाओस् भन्ने।
नेकपा एमाले सधैँ निर्वाचनको पक्षमा नै रहेको उपाध्यक्ष पौडेलको दाबी समेत थियो। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ अब बाँकी न्युज। भद्रपुर विमानस्थलमा शुक्रबार राति बुद्ध एयरको जहाज दुर्घटना भएपछि रनवे घटाएर विमानस्थल सञ्चालनमा ल्याइएको छ। विमानस्थल प्रमुख किशोर कुमार खत्रीले रनवे घटाएर विमानस्थललाई सञ्चालनमा ल्याइएको जानकारी दिएका हुन्। उनका अनुसार दुर्घटनाग्रस्त जहाजको पछाडिको भाग अफ ट्र्याकमा परेकोले हाल 1500 मिटरको रनवे घटाएर 1400 मिटरमा विमान सञ्चालन भइरहेको छ। रनवे छोटाएर विमानस्थल सञ्चालन गरिएकोले त्यसको बारेमा जानकारी सबै पाइलटलाई नियमित रूपमा गराइँदै आइएको उनको भनाइ छ। हाल प्रयोगमा रहेको 1400 मिटर रनवे जहाज सञ्चालनको लागि पर्याप्त रहेको भन्दै उनले विमान दुर्घटनाको यकिन कारण हालसम्म नखोलेको बताए।
रनवेलाई अलिकति छोटो बनाएका छौँ, डकुमेन्टमा छोटो बनाएका छौँ र त्यो पाइलटलाई हामी इन्फर्म गर्छौँ, प्रत्येक आउने जाने जहाजलाई भन्छौँ हामी 1500 मिटर हो यो, हामीले अहिले 1400 मिटरमा यो एयरपोर्ट चलाइराखेका छौँ। 1400 मिटर उनीहरूलाई सफिसियन्ट हुन्छ भनेकोले गर्दा चलाइराखेका छौँ। 9:10 जहाज चाहिँ नि यहाँ आएको हो, त्यतिखेर ल्यान्ड गर्ने क्रममा चाहिँ नि अनि जहाज यता आइपुग्यो र आउन एकदम ठिक टाइममा, मौसम एकदम राम्रो। त्योभन्दा 15-20 मिनट अगाडि अर्को एयरलाइन्सको जहाज पनि आएर बसेको, त्यो आएर बसेको जहाज जान तयारी गर्दै गरेको थियो होइन, जान तयारी ऊ खोजिरहेको थियो, तर मैले एकैछिन पर्खनुहोस् भन्ने क्रममा चाहिँ अनि यो अवस्था आएर पछि चाहिँ नै उसलाई रोकियो र ऊ राति पनि यहीँ बस्यो, अर्को कम्पनीको यति एयरलाइन्सको जहाज पनि।
काठमाडौँबाट भद्रपुरका लागि उडेको बुद्ध एयरको ATR 72 जहाज अवतरणका क्रममा रनवेको पूर्वतर्फ करिब 300 मिटर ओभर रनवे दुर्घटनामा परेको थियो। उक्त जहाजमा 51 जना यात्रु, 4 जना चालक दलका सदस्य र 1 जना इन्जिनियर सवार थिए। जहाज दुर्घटना भएको आवाज सुनेपछि स्थानीयहरूले यात्रुको उद्धार गरेको भद्रपुरका स्थानीय मित्रप्रसाद अधिकारीले जानकारी दिएका छन्।
अनि उहाँ गरेर आएपछि यी प्लेन त केही भयो, त्यो प्लेन गरेर त होइन यो भन्ने सोचेँ। अनि सोचेपछि तिनपल्ट ठुलो बम परे जस्तो गऱ्यो तिनपल्ट। अनि हामी आयौँ, आएर यहाँ हामी सबैले उद्धार, सबैजनाले उद्धार गऱ्यौँ। बुद्धहरूको प्लेन यसरी हाम्रो भद्रपुर 8मा, यो एयरपोर्ट चाहिँ भद्रपुर 8मा पर्छ, भद्रपुर नगर 8मा पर्छ। यात्रीहरूको अवस्था कोही काम नै हुनुहुन्थ्यो, र कोही चाहिँ भन्नु अब मलाई बचाउनु खोलो तारिदिनु, खोलो तारिदिनु भन्ने हुन्थ्यो कोही चाहिँ। र त्यो मध्येमा तिनजना चाहिँ मैले पनि उद्धार गर्न बोकेर तार्न, खोलो तार्न भ्याएँ मैले। तिनजना हुन्थ्यो बोकेर, तिनजना हुनुहुन्थ्यो बोकेर उनीलाई उद्धार गर्नु।
दुर्घटनामा परी विमानको को पाइलट सुशान्त श्रेष्ठ सहित 7 जना यात्रु घाइते भएका छन्। घाइते मध्ये को पाइलट श्रेष्ठको टाउको र अनुहारमा चोट लागेको र भद्रपुरस्थित ओमसाई पाथिभरा अस्पतालमा उपचार भइरहेको छ। अन्य 6 जना यात्रुहरू भने सामान्य उपचारपछि डिस्चार्ज भइसकेका छन्। दुर्घटनाग्रस्त विमानलाई रनवेबाट हटाउने कार्य भइरहेको छ। मोरङको रतुवामाई नगरपालिका 9 स्थित श्री जनता माध्यमिक विद्यालयमा करिब 4 करोड रुपियाँको लागतमा नयाँ विद्यालय भवन निर्माण हुने भएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर सुनिल कुमार शर्माले आफ्ना बाबुआमाको नाममा उक्त भवन निर्माण गरिदिने घोषणा गरेका हुन्। विद्यालय भवनको शिलान्यास गर्दै डाक्टर शर्माले 10 कोठे अत्याधुनिक भवनमा कम्प्युटर ल्याब र शौचालय सहित करिब 6400 वर्ग फुट क्षेत्रफलमा निर्माण हुने जानकारी दिए। विद्यालय भवनको शिलान्याससँगै विद्यालयको नाम पनि परिवर्तन गरी श्री जनता लोकनाथ होमादेवी माध्यमिक विद्यालय राखिएको छ। डाक्टर शर्माले काठमाडौँ मेडिकल कलेज अन्तर्गत एमबीबीएस, बीडीएस लगायत उपलब्ध सबै विषयमा पीएचडीसम्म अध्ययन गर्न सकिने गरी थप 1 करोड रुपियाँ बराबरको छात्रवृत्ति घोषणा समेत गरेका छन्। डाक्टर शर्माले आफूले अध्ययन गरेको विद्यालयमा लगानी गर्नु नै विद्यालयप्रतिको ऋण तिर्ने प्रयास भएको बताए।
विद्यार्थीहरूमध्ये कन्जुसाइ नगरी हामीले छात्रवृत्ति दिएका छौँ। विद्यार्थीहरूमध्ये कन्जुसाइ नगरी हामीले छात्रवृत्ति दिएका छौँ। यो मैले एमाउन्टमा किन भनेको भने तपाईँहरूले कसरी लिने हामी त्यसरी दिने। एमबिबिएसको सिट नै दुईवटा अथवा अढाईवटा लिन्छु भन्नुहुन्छ, लिनुहोस्। होइन, एउटा एमबिबिएस, एउटा बिडिएस, एउटा बिएससी नर्सिङ, एउटा बिपिटी, किन त्यो बच्चा पनि पाउन समस्या छ भनेदेखि 1 करोड बराबरको छात्रवृत्तिलाई तपाईँ कसरी लिन चाहनुहुन्छ? तर त्यसको एउटा बेसिक हाम्रो डिमान्ड चाहिँ तपाईँहरूसँग के हुन्छ भने यसमा जातभन्दा पनि इम्पोर्टेन्ट गरिबी अथवा आर्थिक हैसियत, आर्थिक हैसियतमा असाध्यै विपन्न मान्छे। अब यहाँ हाइवेमा 2 बिघा जग्गा छ टालीभट्टाको आसपास भने अहिले कट्ठाको त्यहाँ त मोहमा त कट्ठाको त 20 लाख त परिहाल्छ।
रतुवामाई नगरपालिकाका नगर प्रमुख नागेश्वर सिंह, कोशी प्रदेश सभा सदस्य गणेश उप्रेतीले डाक्टर शर्माको योगदानको प्रशंसा गर्दै यस्तो निस्वार्थ सहयोगले ग्रामीण भएका सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको भविष्य उज्जवल बनाउने विश्वास व्यक्त गरेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी केन्द्रीय सदस्य कुन्ती पोखरेलले आसन्न प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिने घोषणा गरेकी छन्। काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि प्रधानमन्त्री र राष्ट्रपति जस्ता उच्च पदमा पुगेको भए पनि अपेक्षित विकास हुन नसकेको भन्दै आफू सोही क्षेत्रबाट चुनाव लड्ने घोषणा गरेकी हुन्। उक्त क्षेत्रबाट निर्वाचित प्रतिनिधिहरूले स्थानीयका समस्याहरू संसदमा प्रभावकारी रूपमा उठाउन नसकेको उनको आरोप छ। शिक्षा र स्वास्थ्य सेवा निशुल्क हुनुपर्ने तथा सानो आम्दानीका लागि विदेश जान बाध्य नहुनुपर्ने नागरिकको चाहना रहेको बताउँदै आफू निर्वाचित भए सोही अनुसार अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेकी छन्।
पायो होइन, तर पनि यो विकास चाहिँ 2 नम्बर क्षेत्रको चाहिँ शून्य नै छ र संसदमा आवाज उठाउने कुरा पनि शून्य नै देख्छु। विकास त खोजेको हुन्छ नि त जनताले। जस्तै यहाँको अवस्था भने खानेपानीको समस्या छ, बाटोको समस्या छ, अझ साँखुतिर त एम्बुलेन्सहरू जाने बाटो पनि छैन के, यति साँगुरो छ नि। हो, त्यस्तो ठाउँ ठाउँमा जनताले चाहेको के हो? सामान्य होइन, शिक्षा फ्री होस्, स्वास्थ्य फ्री होस् होइन, उहाँहरूको बच्चाहरूले रोजगारी पाओस् र विदेश 30-40 हजारको लागि विदेश जान नपरोस्।
महिलालाई उद्यमशीलता तालिम दिने कार्यक्रम सञ्चालन गरेको उल्लेख गर्दै पोखरेलले निर्वाचनमा पराजय भए पनि नागरिकसँग गरेको प्रतिबद्धता पूरा गर्दै आएको पनि दावी गरेकी छन्। अब इकोनोमिक न्युज। व्यवसायीहरूले फिनटेक सम्बन्धी कानुन निर्माणमा ध्यान दिन सरकारसँग माग गरेका छन्। ललितपुरमा नेपालमा पहिलो पटक सुरु गरिएको नेपाल फिनटेक एक्सपोमा सहभागी भएका व्यवसायीहरूले सो माग गरेका हुन्। उनीहरूले फिनटेक सम्बन्धी प्रविधि भित्र्याउने विषयमा पनि ठोस नीति तत्काल बनाउन पनि सरकारलाई सचेत गराएका छन्। व्यवसायी देवेन्द्र खड्काले उपभोक्ताको हित हुने गरी सरकारले फिनटेक सम्बन्धी कानुनी र नीतिगत व्यवस्था गर्नुपर्ने बताए।
होइन, सरकारले अथवा बढी हामी डाइरेक्ट सरकारको पनि अब कति पार्टहरू मिनिस्ट्रीहरूबाट लको कुराहरूमा आउनुपर्ने कुराहरू छ होइन, अथवा कस्तो कस्तो चिजहरू चाहिँ हाम्रो यहाँ अलाउ गर्ने नगर्ने भन्ने कुराहरू चाहिँ डाइरेक्ट फिनटेकको लागि मात्र भन्दा पनि नेपालको कन्ज्युमरलाई के चाहिएको छ, नेपालको पिपुललाई चाहिएको निड अनुसारको ल बन्दै जाने हो, डिमान्ड अनुसारको पनि हुँदै जाने हो। जस्तै फर इक्जाम्पल अब राइड सेयरिङ एप मजाले युज हुन थाल्यो अनि त्यो सम्बन्धी कानुन आउँछ।
त्यस्तै अर्का व्यवसायी राजन राज पन्तले नेपाली प्रविधिलाई अन्तर्राष्ट्रिय बजारमा लैजानका लागि सरकारले आवश्यक वातावरण बनाउन जोड दिनुपर्ने बताएका छन्। नेपालका प्रविधि सम्बन्धी व्यवसायीहरूलाई पनि सरकारले प्रोत्साहन हुने खालको नीतिगत व्यवस्था गर्नुपर्ने उनको भनाइ छ।
अब सरकारले अब यसमा अलिकति प्रोत्साहन गर्नलाई जस्तो चाहिँ अब उहाँहरूको खर्च गरेर हुन्छ, अब हामी एक्जिबिटरले पनि खर्च गरेर आएको हुन्छ। अब यसमा चाहिँ सब्सिडिजहरू अलिकति दिने सरकारले, यसको मार्केटको लागि एक्सेसहरू गरिदिने, इन्टरनेसनल मार्केटहरूमा चाहिँ विदेशी राजदूतावासहरू हुन्छ, उताको कम्पनीहरूलाई पनि यतापट्टि भिजिटरहरूलाई पनि ल्याउने, यताको कम्पनी आयो भने देख्यो भनेदेखि चाहिँ यहाँको टेक्नोलोजी पनि बाहिर जान्छ नि त, आहा यहाँ सस्तो रहेछ भन्छ। कतिजना हाम्रो नेपाली दाजुभाइहरूले गरेको टेक्नोलोजीहरू बाहिर चलिरहेछ होइन। त्यसै कारण चाहिँ एउटा मौका त दिनु पऱ्यो नि त। त्यो सरकारले त खालि एक्सेस गरिदिने हो, पोलिसी बनाइदिने हो नि त। त्यो चाहिँ सरकारले गर्नुपर्छ र मलाई जहाँसम्म लाग्छ अहिले सरकार त्यसमा सकारात्मक नै छ।
एक्सपोमा digital transformation, next zone payment technology, credit scoring, data analytics, fund management, cyber resilience, financial inclusion, embedded finance, digital loading तथा भुक्तानी प्रणाली विस्तार जस्ता विषयमा गहन छलफल तथा अनुभव आदान प्रदान गरिएका छन्।
अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गरिएको दावी गरेका छन्। भेनेजुएलामाथि ठूलो स्तरको सैन्य हमला गरेपछि राष्ट्रपति मादुरो र उनकी पत्नीलाई पक्राउ गरी देश बाहिर लगिएको दावी ट्रम्पले गरेका हुन्। सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत एक सन्देश लेख्दै ट्रम्पले अमेरिकी सुरक्षा निकायको सहयोगमा गरिएको विशेष अपरेसनका क्रममा मादुरोलाई पक्राउ गरिएको उल्लेख गरेका छन्। तर उनीहरूलाई पक्राउ गरेर कहाँ लगिएको छ भन्ने कुरा भने राष्ट्रपति ट्रम्पले स्पष्ट पारेका छैनन्। एक रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई पक्राउ गरेको दावी गरेका छन्। राष्ट्रपति निकोलस र उनकी पत्नीलाई पक्राउ गरी देशबाहिर लगिएको दावी ट्रम्पले गरेका हुन्। मदुरो दम्पतिलाई पक्राउ गरी देशबाहिर लगिसकिएको ट्रम्पले आफ्नो सोसियल मिडियाको पोस्टमा उल्लेख गरेका छन्। मदुरोलाई कसरी पक्राउ गरियो वा कहाँ लगियो भन्ने बारेमा ट्रम्पले कुनै विवरण दिएका छैनन्। यता भेनेजुएला सरकारले अहिलेसम्म यसको पुष्टि गरेको छैन। भेनेजुएलाकी उपराष्ट्रपति डेल्सी रोड्रिगेजले राष्ट्रपति मदुरो वा प्रथम महिला रहेको स्थानका बारेमा आफ्नो सरकारलाई कुनै जानकारी नभएकाले उनले दुवैको तत्काल जीवनको प्रमाणको माग गरेको बताएकी छन्। अन्तर्राष्ट्रिय समाचार माध्यमहरूका अनुसार अमेरिकी सेनाको डेल्टा फोर्सले मदुरो दम्पतिलाई पक्राउ गरेको हो। डेल्टा फोर्स अमेरिकाको शीर्ष प्रति आतंकवाद सैन्य एकाइ हो। यसअघि भेनेजुएलाको राजधानी कराकास सहित उक्त क्षेत्रका विभिन्न भागहरूमा विस्फोटहरू भएका विवरणहरू सार्वजनिक भएका थिए। अमेरिकी अधिकारीहरूले राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाका सैन्य केन्द्रहरू सहितका स्थानमा आक्रमण गर्न आदेश दिएको बताएका थिए। भेनेजुएलाको सरकारले उक्त आक्रमण वासिङटनले गरेको बताउँदै अमेरिकी आक्रामकतालाई नस्वीकार्ने भन्दै राष्ट्रिय संकटकाल घोषणा गरेको छ। यसअघि राष्ट्रपति मदुरोले उक्त हमला अमेरिकाले आफ्नो देशको तेल र खनिज पदार्थ खोज्ने प्रयासका रूपमा गरेको भन्दै त्यसको निन्दा गरेका थिए। राष्ट्रपति निकोलस मदुरो ट्रम्प प्रशासनको तीव्र दबावमा थिए। वासिङटनले हालैका सातामा लागू पदार्थ बोकेको आरोपमा क्यारेबियनका कैयौं डुङ्गाहरूमा आक्रमण समेत गरेको छ। अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरो अवैध रूपमा निर्वाचन भएको र उनी व्यक्तिगत रूपमा देशभर लागु औषध तस्करीमा संलग्न रहेको आरोप लगाउँदै आएको छ। वासिङटनले मदुरोलाई पक्राउ गर्न सघाउने गरी जानकारी दिनेलाई 5 करोड अमेरिकी डलर पुरस्कार दिने घोषणा समेत गरेको थियो। भेनेजुएला सरकारले यसअघि वासिङटनले हालै गरेका तेल ट्याङ्करहरू कब्जा गर्ने सहितका कारबाहीहरू राष्ट्रपति मदुरोलाई सत्ताबाट हटाउन र भेनेजुएलाको तेल भण्डार नियन्त्रण गर्न बाध्य पार्ने प्रयासको एउटा अंश भएको जनाएको थियो। सेप्टेम्बर यता अमेरिकाले प्रशान्त र क्यारेबियन सागरमा पानी जहाज र लागु औषध तस्करी गर्ने डुङ्गाहरूमाथि 30वटा आक्रमण गरिसकेको छ। सेप्टेम्बर 2 मा अमेरिकाले अन्तर्राष्ट्रिय जल क्षेत्रको डुङ्गामाथि पहिलो आक्रमण गरेदेखि 110 भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ। वासिङटनले निकोलस मदुरोलाई भेनेजुएलाका अवैध राष्ट्रपतिका रूपमा मान्यता दिँदै आएको छ भने लागू पदार्थ तस्करीको आरोपमा मदुरोलाई पक्राउ गर्नेलाई पुरस्कारको व्यवस्था समेत अमेरिकाले गरेको थियो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योल विरुद्ध पुनः पक्राउ पुर्जी जारी गरेको छ। राजधानी सियोल स्थित एक अदालतले पूर्व राष्ट्रपति योल विरुद्ध पुनः पक्राउ पुर्जी जारी गरेको हो। यो सँगै पूर्व राष्ट्रपति योललाई थप 6 महिना हिरासतमा राख्न आदेश जारी गरिएको छ। अभियोजनकर्ताहरूले युन विरुद्ध शत्रु देशलाई सहयोग गरेका आरोपसहित आरोप लगाएका छन्। दक्षिण कोरियामा सैन्य शासन मार्शल ल घोषणा गर्ने आफ्नो प्रयासलाई बलियो बनाउन योलले उत्तर कोरियामाथि ड्रोन उडान गर्न आदेश दिएको पनि बताइएको छ। एक रिपोर्ट। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योल विरुद्ध पुनः पक्राउ पुर्जी जारी गरिएको छ। दक्षिण कोरियाको एक स्थानीय अदालतले पूर्व राष्ट्रपति युन सुक योललाई थप 6 महिनाका लागि हिरासतमा राख्न नयाँ वारेन्ट जारी गरेको हो। युनलाई पक्राउ गरिएको यो तेस्रो पटक हो। पहिलो पटक गत वर्ष जनवरीमा विद्रोहको नेतृत्व गरेको आरोपमा पक्राउ गरिएको थियो। युनलाई सन् 2024मा छोटो समयका लागि मार्शल ल लागू गर्ने, सम्बन्धित शत्रु राज्यलाई सहयोग गर्ने लगायत थप आरोपमा अभियोग लगाइएको छ। उनले सैन्य शासन घोषणा गर्ने आफ्नो प्रयासलाई बलियो बनाउन र उत्तर कोरियामाथि ड्रोन उडानहरू गर्न आदेश दिएका थिए। पछि जुलाईमा उनलाई उनको मार्शल ल बोलीसँग सम्बन्धित आरोपहरूमा फेरि पक्राउ गरिएको थियो, जसमा डिसेम्बर 3 मा डिक्री घोषणा गर्नुअघि आयोजित बैठकमा केही मन्त्री परिषद सदस्यहरूलाई मात्र बोलाउने कथित गैर कानूनी साथै पक्राउ वारेन्ट कार्यान्वयन गर्ने अनुसन्धानकर्ताहरूको प्रयासमा अवरोध पुर्याएको आरोप समावेश थियो। चो युन सुकको नेतृत्वमा रहेको विशेष वकिल टोलीका अनुसार प्रमाण नष्ट हुने जोखिमलाई मध्यनजर गर्दै सियोल केन्द्रीय जिल्ला अदालतले वारेन्ट जारी गरेको हो। जनवरी 18 मा समाप्त हुने तय भएको युनको हिरासतलाई थप 6 महिनासम्म लम्ब्याइने भएको छ। चोको टोलीले पहिले उनको गिरफ्तारी बढाउन अनुरोध गरेको थियो र उनलाई कथित ड्रोन अपरेसनको आरोप पनि लगाइएको थियो, जुन यसले उत्तरको प्रतिशोधलाई उक्साउने र डिसेम्बर सन् 2024मा मार्शल लको घोषणाको बहानाका रूपमा प्रयोग गर्ने उद्देश्यले गरिएको दावी गरिएको थियो। युनको विद्रोहको मुद्दा चलिरहँदा मार्चमा प्रक्रियागत आधारमा उनलाई रिहा गरिएको थियो, तर जुलाईमा उनले त्यो मुद्दासँग सम्बन्धित प्रमाण नष्ट गर्न सक्ने चिन्ताका कारण उनलाई फेरि हिरासतमा राखिएको थियो। दक्षिण कोरियाको राजधानी सियोल स्थित जिल्ला अदालतका एक अधिकारीले युनले आफूमाथि लगाइएका मुद्दामा पुनः प्रमाण नष्ट गर्न सक्ने भावनालाई मध्यनजर गर्दै पक्राउ पुर्जी जारी गरिएको बताएका छन्। युन महिनौदेखि हिरासतमा रहेका छन्। उनी विरुद्ध धेरै आपराधिक मुद्दामा अनुसन्धान तथा सुनवाई भइरहेको छ। युन दक्षिण कोरियाको इतिहासमा पदमा नै रहेको समय हिरासतमा लिएको पहिलो बहालवाला राष्ट्रपति बनेका थिए। उनले गिरफ्तारीको विरोध गरेका कारण हप्तौपछि पक्राउ गरिएको थियो। युन महिनौदेखि हिरासतमा छन् र उनी विरुद्ध धेरै आपराधिक मुद्दामा अनुसन्धान तथा सुनवाई भइरहेको छ। साथै कोरियाली संसद परिसर बाहिर र राजधानी सियोल सहितका देशका प्रमुख शहरमा ठूलो विरोध प्रदर्शन भएको थियो। उनलाई अप्रिलमा आधिकारिक रूपमा पदबाट हटाइएको थियो। अभियोजनकर्ताहरूले न्यायिक कार्यमा बाधा पुर्याएको आरोपमा युनलाई 10 वर्षको जेल सजाय समेत माग गरिरहेका छन्। जनवरी 16 मा यस मुद्दामा फैसला सुनाउने अपेक्षा समेत गरिएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब sports news. NBA volleyball championship अन्तर्गतको पुरुषतर्फ हेल्प नेपाल स्पोर्ट्स र महिलातर्फको उपाधि न्यू डायमन्ड एकाडेमीले उचालेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर हलमा शनिबार सम्पन्न खेलमा हेल्प नेपाल स्पोर्ट्स क्लबले त्रिभुवन आर्मी र न्यू डायमन्ड एकाडेमीले नेपाल पुलिस क्लबलाई पराजित गर्दै उपाधि उचाल्न सफल भएका हुन्। यो सँगै हेल्प नेपाल स्पोर्ट्स क्लब लगातार दोस्रो पटक च्याम्पियन बन्न सफल भएको छ। हेल्प नेपालले त्रिभुवन आर्मी क्लबलाई सिधै 3-0 सेटमा पराजित गरेको हो। लगातार 3 सेटमा दबाव कायम राख्दै हेल्प नेपालले सशक्त प्रदर्शन गरेको थियो। हेल्प नेपालले पहिलो, दोस्रो र तेस्रो सेट समान 25-21 ले जित्दै खेल एकतर्फी बनायो। आक्रामक स्पाइक, मजबुत ब्लक र प्रभावकारी समन्वयका कारण त्रिभुवन आर्मी क्लब खेलमा फर्किन सकेन।
त्यस्तै न्यू डायमन्ड एकाडेमीले पनि विभागीय टोली नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै उपाधि जितेको छ। दर्शकले भरिएको रङ्गशालामा भएको फाइनल खेल निकै रोमाञ्चक बनेको थियो। फाइनलमा न्यू डायमन्डले सुरुदेखि नै दबदबा कायम राख्दै पहिलो सेट 25-18, दोस्रो सेट 25-19 र तेस्रो सेट 25-18ले आफ्नो पक्षमा पार्यो। उत्कृष्ट टिमवर्क, सशक्त आक्रमण र प्रभावकारी ब्लकिङका कारण न्यू डायमन्डले खेललाई पूर्ण रूपमा नियन्त्रणमा राख्न सफल भयो। पुलिसले सङ्घर्षपूर्ण प्रदर्शन गरे पनि निर्णायक क्षणहरूमा अङ्क जोड्न नसक्दा उपविजेतामा सीमित रहनु पर्यो। अखिल नेपाल फुटबल सङ्घ एन्फाका महासचिव किरण राईले संस्थाको विधानअनुसार नै एन्फाको निर्वाचन गर्ने निर्णय गरेको बताएका छन्। एन्फाको अर्ली इलेक्सन गर्ने निर्णयप्रति विरोध भएपछि शनिबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै महासचिव राईले विधानअनुसार नै 4 वर्षको कार्यकाल सकिनु अघि नै निर्वाचन गर्ने निर्णय गरेको बताएका हुन्। साथै उनले वर्तमान कार्य समितिका बारेमा धेरै प्रश्न उठे पनि ताजा निर्वाचनमा जान विधानअनुसार अघि बढ्न खोजेको स्पष्ट पारेका छन्। आफू नियुक्त भएदेखि नै धेरै ठूलो आरोप र आलोचना खेप्दै नेपाली फुटबललाई अहिलेको अवस्थामा ल्याउन सफल भएको राईको भनाइ छ।
4 वर्षको लागि निर्वाचित हुँदा हुँदा त्यसो भए त 4 वर्षलाई निर्वाचित भएको अविश्वास प्रस्तावै ल्याउनु पाउँदैनौ भन्ने पनि हुन्थ्यो होला। तर हामीले अध्यक्षज्यूले त्यसलाई सामना गर्नुभयो। यसको मतलब के हुन्छ भने विधानहरू भनेको चाहिँ म्याक्सिमम 4 वर्ष भन्ने हो। यदि त्यस्तो परिस्थिति आइहाल्यो भने तिमीले 4 वर्षभन्दा 6 महिना थप्नु सक्छौ, त्योभन्दा सक्दैनौ है भन्ने व्यवस्था विधानमा छ। त्यस कारणले गर्दा।
एन्फा कार्य समितिको पुस 16 गते बसेको बैठकले आगामी माघ 28 गते झापामा निर्वाचन गर्ने निर्णय गरेको थियो। तर केही सदस्यहरूले उक्त निर्णय विधान विपरीत अलोकतान्त्रिक र स्वेच्छाचारी भएको आरोप लगाउँदै विरोध गर्दै आएका छन्।
नेपाल क्रिकेट संघ क्यानले नेपाली क्रिकेटको पुरुष, महिला, युवा र विकास सम्बन्धी गतिविधि सहित वार्षिक क्यालेन्डर सार्वजनिक गरेको छ। क्यानले आज काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै सिनियर र युवाका कार्यक्रम समेट्दै वार्षिक क्रिकेट क्यालेन्डर सार्वजनिक गरेको हो। नेपाली खेलकुदकै सबैभन्दा ठूलो फ्रेन्चाइज प्रतिस्पर्धा नेपाल प्रिमियर लिग NPL अक्टोबरदेखि नोभेम्बरसम्म आयोजना गरिने क्यालेन्डरमा समावेश गरिएको छ। क्यानले सार्वजनिक गरेको वार्षिक क्यालेन्डरले नेपाली क्रिकेटको संरचनागत विकास, खेलाडी उत्पादन, महिला तथा युवा क्रिकेटको विस्तारका साथै प्रशिक्षक र अम्पायर विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। यस वर्षको क्यालेन्डरमा जिल्लादेखि प्रदेश हुँदै राष्ट्रिय तहसम्म विभिन्न प्रतियोगिता, तालिम तथा विकासात्मक कार्यक्रमहरू सञ्चालन गरिने उल्लेख गरिएको छ।
यसपालि सकिन साथै मोस्ट लाइकली नेपाल प्रिमियर लिगलाई चाहिँ हामी अझ अगाडि सार्ने क्रममा छौँ, जसले गर्दा मेबी एन्ड अफ नोभेम्बरसम्ममा नेपाल प्रिमियर लिगको तेस्रो संस्करण हामी त्यति बेलासम्म सकाउन सक्छौँ। यही बिचमा यता मेन्स CWC र इन्टरनेसनल सिरिज भइराख्दाखेरि चाहिँ वुमेन्सको इन्टरनेसनल क्रिकेटलाई पनि हामीले जो जो कन्ट्रिजहरू एभाइलेबल हुनुहुन्छ, चाहे त्यो होम एन्ड अवे हुनसक्छ, उहाँलाई इन्भल्भ गराउने प्लान गरेका छौँ भने नोभेम्बर सकिएको खण्डमा जब NPL पनि सकिन्छ, त्यसपछि एन्ड अफ नोभेम्बरदेखि लिएर डिसेम्बरको बिचमा चाहिँ we will again be inviting countries नेपालमा खेल्नको लागि।
जनवरीमा पुरुष प्रधानमन्त्री कप सुरु भएसँगै क्यालेन्डरको सुरुवात हुनेछ भने फेब्रुअरी 12 देखि 22 सम्म जय ट्रफी, सोही महिना राष्ट्रिय विद्यालय क्रिकेट च्याम्पियनसिपको जिल्ला चरण पनि आयोजना गर्ने क्यानले उल्लेख गरेको छ। त्यसैगरी मार्च महिनामा पुरुष प्रधानमन्त्री कप मार्च 28 देखि अप्रिल 22 सम्म सञ्चालन गरिनेछ भने राष्ट्रिय विद्यालय क्रिकेट च्याम्पियनसिपको प्रदेश र महिला प्रधानमन्त्री कपको जिल्ला छनौट पनि आयोजना गरिनेछन्। अप्रिल महिनामा महिला प्रधानमन्त्री कपको प्रदेश चरण, पुरुष अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिताको जिल्ला तथा प्रदेश छनौट हुनेछन्। मे महिनामा महिला प्रधानमन्त्री कपको मे 2 देखि 20 सम्म आयोजना गरिनेछ। यसै महिनामा राष्ट्रिय विद्यालय क्रिकेट च्याम्पियनसिपको राष्ट्रिय अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिता तथा can youth camp हुने क्यालेन्डरमा समावेश गरिएको छ।
25 दिनको क्याम्प राखेर त्यहाँबाट एउटा पुल तयार गर्ने, त्यो सँगसँगै अन्डर 19 नेसनल पनि खेलाउने। कति कति प्लेयरहरू चाहिँ आफ्नो जिल्ला र प्रदेशको टोलीमा परिराखेका हुँदैन, नम्बर कन्सट्रेन्टले गर्दाखेरि त ती प्लेयरहरूलाई चाहिँ हामी प्रायः कोचलाई पठाएर हप्ता दिनको क्याम्प गरेर whoever comes into notice त्यो प्लेयरहरूलाई चाहिँ प्रायोरिटाइज गरेर प्लस अन्डर 19 नेसनल्सबाट चाहिँ एउटा पुल तयार पारेर त्यो भएको 40-42 जना बच्चाहरूलाई चाहिँ थ्रु आउट त्यो 6 महिनाको पिरियड चाहिँ we are trying to keep them engaged। त्यही भएर पनि अन्डर 19को सिरिजहरू तपाईँले हेर्दाखेरि कम्पेरिटिभली अलिकति लोवर ऱ्याङ्क टिमहरूसँग देख्नुहुन्छ, but the idea is to make sure कि उनीहरूलाई स्लोली एक्सपोज गरौँ इन्टरनेसनल क्रिकेटमा।
यसैगरी जुन महिनामा सातै प्रदेशमा can level 1 coaching course सञ्चालन गरिनेछ। जुन 15 देखि 25 सम्म राष्ट्रिय टी20 च्याम्पियनसिप आयोजना हुनेछ। जुलाई महिनामा can level 2 coaching course तथा पिच क्युरेटर कोर्स सञ्चालनमा आउनेछन्। अगस्टमा can level 1 umpiring कोर्सको आयोजना गरिने वार्षिक क्यालेन्डरमा समावेश गरिएको छ। सेप्टेम्बरदेखि अक्टोबरसम्म महिलामा लामो फर्म्याट प्रतियोगिता आयोजना गर्ने प्रस्ताव गरिएको छ। साथै अक्टोबर महिनामै अन्डर 16 बोइज तथा गर्ल्स राष्ट्रिय विद्यालय क्रिकेट च्याम्पियनसिप, अन्तर विद्यालय तथा कलेज स्तरीय लामो फर्म्याटका प्रतियोगिता र विभिन्न क्षेत्रीय छनौट आयोजना हुनेछन्। डिसेम्बर महिनामा पनि क्षेत्रीय प्रतियोगिताहरू सञ्चालन गरिने भएको छ। आइसिसी पुरुष टी20 विश्वकपको 10औं संस्करण सुरु हुन अब करिब एक महिना मात्रै बाँकी छ। प्रतियोगिता आगामी फेब्रुअरी 7 देखि मार्च 8 तारिकसम्म भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुँदैछ। प्रतियोगितामा सहभागी 20वटै टोली यति बेला अन्तिम तयारीमा व्यस्त छन्। विश्वकपका लागि केही राष्ट्रले आफ्नो टोलीको घोषणा गरिसकेका छन्। केही राष्ट्रले भने प्रारम्भिक चरणको छनौट टुङ्ग्याए पनि अन्तिम टोलीको घोषणा गर्न बाँकी रहेको छ। आयोजक अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सहभागी राष्ट्रहरूलाई टोली घोषणाका जनवरी 8 तारिकसम्मको समय दिएको छ। हालसम्म 5वटा राष्ट्रले आगामी विश्वकपका लागि टोलीको घोषणा गरिसकेका छन्। आगामी विश्वकपका लागि टोली घोषणा गर्ने पहिलो राष्ट्र भारत हो। भारत टी20 विश्वकपको साबिक विजेता पनि हो। यसैगरी अस्ट्रेलियाले आगामी विश्वकपका लागि आफ्नो टोलीको घोषणा गरिसकेको छ। यस्तै इङ्ल्यान्ड, अफगानिस्तान लगायतका देशहरूले पनि टोली घोषणा गरिसकेका छन्। नेपालले पनि आगामी टी20 विश्वकपमा सहभागिता जनाउँदैछ। नेपाल क्रिकेट संघ क्यानले अन्तिम टोली घोषणा गर्न बाँकी रहेको छ। आगामी टी20 विश्वकपमा 20 टोली सहभागी हुनेछन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
काङ्ग्रेसभित्र महाधिवेशनको विषयमा एकपछि अर्को कलह बढ्दै विशेष महाधिवेशन माग गर्ने नेतृत्वकर्ता डाक्टर कोइरालाले छाडे मैदान, महामन्त्रीद्वय अलमलमा।
सभापति लामिछानेले एकलौटी गरेको भन्दै रास्वपामा कुलमान पक्ष असन्तुष्ट। प्रत्यक्षमा रोजेको र खोजेको स्थान नपाए एक्लै मैदानमा उत्रने उज्यालो नेपालको तयारी।
आसन्न निर्वाचनबारे सर्वसाधारणको मिश्रित प्रतिक्रिया। कोही भन्छन् जेनजीले उठाएका माग सम्बोधन गर्न आउनुपर्छ, कोही भन्छन् जो आए पनि उस्तै।
भेनेजुएलामा आक्रमणपछि राष्ट्रपति मादुरोलाई पक्राउ गरेको अमेरिकाको दावी। आक्रमणपछि भेनेजुएलामा सङ्कटकाल घोषणा। उपराष्ट्रपतिले मागिन् पक्राउको प्रमाण।
र नवौं एनबिए भलिबल च्याम्पियनसिपको पुरुषतर्फ हेल्प नेपाल र महिलातर्फ न्यू डायमन्डले उचाले उपाधि। फाइनल प्रतिस्पर्धामा आर्मी र पुलिस पराजित।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।